2:15 बजेको सो स्टिल ढोका ओपन भएको छैन। मान्छेहरूको भिड यस्तो छ। ओ त्यो 3 नम्बर गेटबाट छिर्ने हो।
यता पछाडि।
टाइमभन्दा छिटो आइपुगेको भएर चाहिँ म अहिले यहाँ भाटभटेनीतिर घुम्दैछु। अब हाम्रो टाइम चाहिँ अझै बाँकी छ, कति भने एक घन्टा जस्तो बाँकी छ। एक घन्टाको टाइममा म यहाँ भाँडाहरू हेर्नेछु।
चाहिँ यो नेपाल यो चाहिँ वेदमा पनि नभएको, यो जातीय विभेद भन्ने कुनै शास्त्र वेदमा होइन, कहीँ पनि नभएको कुरा, नभएको कुरालाई मान्छेले यत्तिकै एउटा पुर्खौदेखि चलन भन्दै बसाल्दै होइन, त्यो चाहिँ त्यस्तो गरिरहेको रहेछन्।
कहीँ पनि छैन रहेछ। त्यो फिल्म हेर्दा नि धेरै कुरा थाहा भयो होइन।
अनि त्यसमा चाहिँ अर्को कुरा के लाग्यो भन्दाखेरि यो जातीय विभेद चाहिँ धेरै गरेको नेताहरूले रहेछ क्या।
नेताहरूले नै गराउने चाहिँ यसरी पट्यायो भने चाहिँ टक्क खुस्किँदैन कि होइन।
गुड गुड, ल ल ठिक छ ल।
ए यो टिभीको होइन,
टिभीको
टिभीको स्वादै छैन यसमा।
के को स्वाद छ त?
खै के रक्सी जस्तो के जस्तो।
हो र? ल खाऊ न त।
हेलो नमस्कार नमस्कार सबैजनालाई स्वागत छ। अब दाजुभाइको भ्लग भन्दा नि दाजु मात्रै भ्लग होला जस्तो छ। भाइ चाहिँ पुरै अहिले उता अलिक व्यस्त भएको कारणले उताबाट भिडियो बनाउन पाएको छैन। ऊ अब अलिक त्यहाँको वातावरण बुझेपछि उसले पनि भिडियो बनाएर हाल्नेछ। अमेरिका भिडियो नि हेरौँला होइन, मैले नि हेर्न पाएको छैन। भिडियो कलसम्म पनि कुरा भएको छैन, ऊ अडियो कल मात्रै भइरहेछ अहिले। ऊ त्यस्तै त्यस्तै काममा व्यस्त छ। अनि म चाहिँ आज चट्टै सरसफाइ गरेर खानासाना खाएर कति खाना पकाएको मात्रै हाल्नु होइन, कति रमाइलो गरेको मात्रै हाल्नु। आज चाहिँ म फेरि अर्को छुट्टै खालको मनोरञ्जनमा जाँदैछु। फिल्म हेर्नलाई जाने सोच बनाएको छु। यहाँ टिकट सिकट हाम्रो भइसक्यो।
कुन फिल्म?
पुजार सार्की हेर्न जाँदैछु। पुजार सार्की हेर्दाखेरि अब कस्तो रहेछ के रहेछ भरे आएर भन्ने नै छु।
कति बजी? 2:15 बजीको सो होइन?
2:15 बजेको सो हो। म अब लुगा लाउन थालेँ।
अहिले 1 बज्न लाग्यो।
गर्मी कसेर भयो भाँडा माझ्दा माझ्दै भाँडा माझेर मेरो आधी जिन्दगी गइसक्यो। दर्शकवृन्द, तपाईँहरू मैले भाँडा माझेको हेर्न चाहनुहुन्न भने कमेन्ट गर्नु होला। म लुगा लाउनुतिर लागेँ। धन्यवाद। गाइस, म चाहिँ करिब करिब अब रेडी भइसकेको छु होइन। अनि पानी पो पर्ला जस्तो हो, गर्मी नि कसेर छ, पानी नि पर्ला जस्तो छ होइन। अनि माथि लुगा पो धोएर सुकाएको थियो, त्यो सुकेछ भने अलिकति ल्याएर राख्नु पऱ्यो, नभएदेखि चाहिँ त्यता छोडिदिइराखेर हिँडिहाल्नु पऱ्यो। पानी पर्नुभन्दा अगाडि नै हलमा पुगेन भने त बर्बाद हुन्छ मेरो।
रेनकोट छैन?
छ नि त।
के हो यो चाहिँ? रक्सी?
कहाँ रक्सी खान्छु म? फिज हो fizz,
Apple juice.
Apple juice हो, एप्पल जुस।
दिनमा कतिवटा चाहिन्छ एप्पल जुस?
मलाई दुईवटा, बिहान एउटा बेलुका एउटा, सधैँ रहेछ।
दिउँसो चाहिँदैन। ल
माथि लुगा सुक्यो कि म हेरेर आउँछु।
ओके ओके, म रेडी हुँदै गर्छु ल। लुगा
सुकेछ नि अलिअलि। अनि अप्ठ्यारो भयो कि
के भयो?
यहाँ सर्टमा पो ल्याएको छु, यो लानु बिर्सेछु नि। त्यसरी ल्याउनु पऱ्यो। दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले भन्थे, आफ्नै ढङ्गले दुःख पाएन मैले। त्यो टोकरी लानु पाएको भए त सजिलो हुन्थ्यो नि होइन।
ल चिसो रहेछ।
अलिअलि चिसो छ नि, यसलाई कुर्सीमा सुकाइदिइराख्ने हो, त्यही गर्नु।
हस् हस् ल,
लुगा सुकेछन् अलिअलि, यिनीहरूलाई चाहिँ म पट्याएर राखिदिनु पऱ्यो। जति ढिलो भयो नि भद्रगोल छोडेर हिँड्न भएन होइन।
ढिलो हुँदैन, टाइम छ।
अनि टावल चाहिँ म यसरी पट्याउँछु, तपाईँहरू नि हेर्नु होला होइन। यसरी पट्याएपछि यो यस्तो हुन्छ होइन। यस्तो गर्दा नि केही हुँदैन। कस्तो जान्ने छु है म, ए कस्तो खतरा जान्ने छु है म, खतरै हो कि मान्छे।
ऊ त सानो पनि।
म एक पिस मात्रै हो पृथ्वीमा यस्तो राम्रो मान्छे भनेर आफ्नै बयान के गर्नु, म जस्तो धेरै छन् अहिले। अनि यस्तो सानो चिजहरूलाई चाहिँ यसरी पट्यायो भने चाहिँ टक्क खुस्किँदैन कि होइन।
गुड गुड, ल ल ठिक छ ल।
ए पानी पर्नै लागिसकेको छ, म हिँड्ने बेला भइसकेको छ। एक बजे नै जानु पऱ्यो, किनभने म भाटभटेनी नै घुम्छु पऱ्यो। यो बाहिरको पानीमा म भिजेर हिँड्न सक्दिनँ। रेनकोट भए पनि मलाई त्यो जुत्ता भिजेको अनि आधी मान्छे भिजेको मन पर्दैन होइन। त्यो भएर म अब निस्केँ होइन, लागि पो हाल्छु बरु, मलाई त ढिलो पो भयो त।
हस् हस् फिल्म छुट्टी भइसक्यो।
फिल्म छुट्ला जस्तो भइसक्यो मेरो। फिल्म छुट्ला भन्दा नि पानी छुट्ला जस्तो हो, पानी। Okay okay, nice to meet you.
ल छिटो छिटो ढिला भएपछि पानी पर्छ, धेरै पुस्न थालौँ न।
पर्छ, धुलैमा चढेर हिँड्ने कुरो नि भएन, धुलो नै चढेर हिँड्ने कुरो नि भएन।
हजुर होइन, अलिअलि मात्र पुछौँ भनेको नि।
टाइमभन्दा छिटै आइपुगेको भएर चाहिँ म अहिले यहाँ भाटभटेनीतिर घुम्दैछु। अब हाम्रो टाइम चाहिँ अझै बाँकी छ, कति भने 1 घन्टा जस्तो बाँकी छ। 1 घन्टाको टाइममा म यहाँ भाँडाहरू हेर्नेछु।
अब अलिक छिटै आएपछि यतातिर घुम्न थाल्यो। यता चाहिँ यो विनोदको भाँडाहरू चाहिँ विनोद भन्ने कम्पनीको भाँडाहरू सेल लागेको छ, तर सेल चाहिँ कस्तो लागेको छ, सबै कुच्चिएको र कुच्चिएको अनि दाग लागेको बेड भाँचिएका चिजलाई चाहिँ 50% अफ भनेर आएको छ। यो पनि हेऱ्यो एकछिन। त्यसपछि हामीले यहाँ अब पेन्सिल ब्यागहरू हेऱ्यौँ। त्यसपछि यस्तै इरेजरहरू कलरहरू यस्तै पनि हेऱ्यौँ एकैछिन। के गर्ने, टाइम त कटाउनै पऱ्यो होइन, के गर्ने त, हेर्नु परेन।
पुरा भिडभाड छ होइन, रमाइलो हुँदो रहेछ।
यहाँ चाहिँ पुरै भिड अलिअलि कम थियो हामी पुग्दाखेरि चाहिँ, पछि एकदमै धेरै भिड भएको थियो। अनि यहाँ दिदीहरू चाहिँ पुरै पछाडिबाट हेरिरहनु भएको छ मलाई पनि। अनि पोस्टर चाहिँ एउटा मात्रै भएछ कि यो भक्तपुर भाटभटेनीमा चाहिँ पोस्टर एउटा मात्रै भएछ।
बोल्ने मन लाग्दैन,
अनि फोटो खिच्ने मान्छेको चाहिँ एकदम भिड थियो, उहाँहरूलाई पालो पुगेन, हामीले चाहिँ फोटो खिचेनौँ, मैले चाहिँ भिडियो मात्रै बनाएँ।
त्यही सोचेँ मैले।
अनि सर हेर्नुहोस् यहाँ, ए आमा कस्तो रमाइलो यहाँ त है, सबजना मकै खाइरहेको। अनि फिल्मभन्दा अगाडि फिल्म सुरु भएको छैन, अगाडि एक एक बकेट मकै लिएर आधी मकै आधी बनाइसक्नु भयो, भित्र के खाने हो पनि हेर्दैछु म यहाँ रमाइलो।
टिकटक बनाउँदाखेरि त्यतिकै छ, मकै खाने होइन।
आन्टीहरूको उमेरको अनि बच्चाहरू पनि हुनुहुन्थ्यो।
सबैजना हेर चिटिक्क परेर राम्रो राम्रोहरू आएको देखिन्छ।
बच्चाहरू चाहिँ अब आफ्नै बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि अर्का बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि सबै हुनुहुन्थ्यो यहाँ चाहिँ। मलाई चाहिँ यस्तै हेरेर पनि रमाइलो लाग्छ फेरि, अर्काको चर्तीकला हेर्न रमाइलो मान्ने म मात्रै मलाई फेरि।
म चाहिँ यस्तै छु, सबै राम्रो म नराम्रो छु।
2:15 बजेको सो स्टिल ढोका ओपन भएको छैन, मान्छेहरूको भिड यस्तो छ। ओ त्यो 3 नम्बर गेटबाट छिर्ने हो।
हेर्नुहोस् मान्छे अघिको भन्दा कति धेरै बढिसक्नु भएको छ अहिले चाहिँ, करिब करिब प्याक भइसकेको छ। मकै बेच्ने भाइले पनि मकै बेच्न भ्याइरहेको छैन, यहाँ त पपकर्न पो भन्दो रहेछ, फेरि मकै भन्छु है म चाहिँ।
किन ढिला भयो है? पङ्क्चुअलै छैन कि एउटा टाइमै।
टाइमै फिक्स के हो के हो। म आइपुगेको छु भित्र हेर्नलाई पुजार सार्की होइन, टोलीहरू उता भरिँदै हुनुहुन्छ। आउने क्रम जारी छ, डरलाग्दो मान्छेहरू। म चाहिँ सबैभन्दा अगाडि छिरेको होइन।
भिआइपी भएर।
भिआइपी भन्दा नि आइआइपी होला, आइआइपी होला।
हजुर ल।
अब मुभी सकेर यहाँबाट हामी निस्क्यौँ होइन। आम्मामा कस्तो रमाइलो रहेछ यहाँ तलतिर त।
अब मेरो चाहिँ मुभी हेर्ने काम सकेर अहिले हिँड्दैछु यता सपिङ गर्नलाई। सपिङ गर्ने ठाउँ पनि भाटभटेनी नै हो।
अब सपिङ गर्न भनेर यहाँ छिरेको होइन, यहाँ चाहिँ पुरै गीत बजाइरहेको रहेछ अनि मैले म्युट गरिदिएँ। अब म तयारी गर्दैछु सपिङ गर्नलाई, के के गर्ने भनेर। अब पछाडिको मान्छे खिचिन्छ कि भनेर डर लागेको मलाई चाहिँ, अरूको भिडियो त खिच्नु भएन नि त फेरि होइन। अनि सुरुमा चाहिँ मैले यो केक खाएँ होइन, केक यो मलाई मनपर्ने कुरा हो, यो पनि हालेँ। यो चाहिँ मैले एकदम धेरै खान्छु है। अब यो धेरै खान्छु भन्दा नि कहिलेकाहीँ अहिले डाइटिङ जस्तै छु, कहिलेकाहीँ चाहिँ खाँदाखेरि यही केक खान्छु म, यो मिठो मिठो नि हुन्छ कि। त्यसपछि म यता बिस्कुटको शाखा कार्यालय बिस्कुटकोतिर गएँ होइन, कार्यालय हो कि शाखा कार्यालय, बिस्कुटै बिस्कुट भएकोतिर हिँड्दैछु। अब यो हाइड एन्ड सिकको बन पनि हालेँ, मलाई मनपर्ने बिस्कुटहरू एउटा दुइटा हालेँ। अब धेरै ल्यायो भने चाहिँ एकदम धेरै खाइन्छ नि त, त्यो भएर थोरै थोरै। अब यो कोकोनट चाहिँ दुधसँग मिठो हुन्छ, म दुधसँग मात्रै खान्छु कोकोनट बिस्कुट चाहिँ। यो पनि हालिदिउँ। ओरियो हालेको थिएँ, त्यो चाहिँ भन्न बिर्सेछु मैले। ओरियो चाहिँ मैले मिल्क सेकको लागि हालेको हो। अनि यो टप बिस्कुट भनेको नुनिलो नुन चोपेर खाने बिस्कुट हो। अनि त्यसपछि यो चक्लेट चाहिँ खाइदिउँ त भनेर दुइटा हालिराखेको, अलिअलि भोक पनि लागेछ। अब म गएँ अर्को ठाउँतिर, फेरि त्यता पनि घुम्दैछु, तर त्यता पनि यही गीत बजेर कस्तो डिस्टर्ब हानिरहेको रहेछ कि। अनि मैले यो जुस बोकेँ दुइटा, जुन जुस चाहिँ खाउँ खाउँ लागेको थियो त्यतिखेर चाहिँ, पछि चाहिँ खासै मिठो लागेन मलाई फेरि।
अनि मलाई मेरो मनपर्ने चिज भनेको चिप्स हो। चिप्स चाहिँ हालै पऱ्यो, एकदमै हाल्नै नै पर्ने चाहिँ चिप्स हो, नछुटाइकन ल्याउँछु जहिले पनि। अनि यो हो ग्रिन टी हो। ग्रिन टी चाहिँ अब खानै पऱ्यो होइन, ज्यान अलिअलि घटाउनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो। अनि यो कफी चाहिँ मलाई मनपर्ने कफीभित्र पर्छ। अन्त मलाई मन नपर्ने चिज त के ल्याउँदिनँ, सबै मनपर्ने चिज हो। अब यो कफी चाहिँ चिया पकाउन अल्छी लाग्यो भने सट्ट कफी खाइन्छ नि त कहिलेकाहीँ। अनि यो हो चिकन स्टक। चिकन स्टक चाहिँ मोमो खान काम लाग्छ भनेर ल्याएको।
यता पछाडि
गाइस ल फाइनल्ली मुभी हेरेर अनि यसो हल्का फुल्का टाइम पास सपिङ गरेर घर फर्किँदै मुभीको रिभ्यू कस्तो थियो चाहिँ हामी घर गएर भन्छौँ है।
आइपुग्यो घर होइन, पुरै गर्मी भएर अलिअलि टाउको पनि दुखेर सामान पनि लिएर हल्का हल्का भोक पनि लागेर आइपुग्यो। अब लुगा फेरौँ, त्यसपछि अनि फिल्मको बारेमा गफ गरौँला।
हस्।
मेरो चाहिँ खाजा यस्तो छ आजको। फिल्म हेरेर चाहिँ भोक लाग्यो, यही उतैबाट लिएर आएको थिएँ, यही खाएँ।
मकै नखाएको फिल्म हलमा भुटेको मकै।
मान्छे फिल्म हेर्नुभन्दा धेर मकै खान जाँदो रहेछन् त्यहाँ। फिल्म हेर्ने त बाहना हो, मकै खाने चाहना हो भने जस्तो रहेछ।
सही हो सही हो। मकै र अनि के खाने अब? चिप्स,
मै छ
मोही, किवीको।
मै
आएर सामान पनि नथन्काइकन हो।
भोक लाग्यो, कसेर भोक लागेको छ। यो टिभीको होइन,
टिभीको
टिभीको स्वादै छैन यसमा।
के को स्वाद छ त?
खै के रक्सी जस्तो के जस्तो।
हो र? ल खाउन त।
आइयो घर आइयो, खाजासाजा खाइयो, चिया पकाइयो होइन। चिया चाहिँ यो हलभित्र खान पाइने भए यो चिया आफैले बनाएको चिया चाहिँ खान्थेँ म।
अनि फिल्म चाहिँ खास कस्तो लाग्यो मुभी चाहिँ? खासमा कहानी त भन्नु भएन होइन।
कहानी त एकदम राम्रो लाग्यो होइन मलाई चाहिँ। समग्रमा सबै हेर्दाखेरि मलाई अब सबैभन्दा मनपर्ने त प्रदीप खड्का नै लाग्यो। आफ्नो आफ्नो
रोल राम्रो रोल है प्रदीप खड्काको।
हो होइन, उहाँले चाहिँ होसियारी एक्टिङ बबाल लाग्यो।
रोल राम्रो भन्दा पनि एक्टिङ चाहिँ खतरा गरेको हो, किनकि त्यो भाषाहरू सबै है।
ट्याक्कै टिपिकल जस्ताको तस्तै सुन्यो होइन फिल्म होइन, हामी त्यही गाउँतिर गएर बसे जस्तो लागिरहेको थियो मलाई चाहिँ, पाल्पा गुल्मीतिर।
कता हो यो खासमा, यो कुन ठाउँ भनेर भनेन होला खासमा। एकचोटि रिडी भन्नेको ठाउँको नाम आएको थियो गुल्मीको भयो, अनि त्यो लमजुङको ठाउँ पनि आएको थियो, अनि पोखरातिरको पनि आएको थियो।
गुल्मी ठाउँको नाम एकचोटि आएको थियो, त्यतातिर आएको थियो, पोखरा झर्ने भनेर नि कुरा आएको थियो होइन। जे होस् त्यतैतिरको भाषा रहेछ कि बडो मजा लाग्यो मलाई चाहिँ।
त्यस्तै त्यतै मध्यपश्चिम।
अनि अब आर्यन सिग्देलको त कुरै नगरौँ होइन, उहाँको त झन् पहिलादेखि नै हामी एकदमै ठुलो फ्यानै हो, मेन रोल हो।
उहाँलाई चाहिँ मेन रोलै दिएको हो।
अनि मेन रोलमा नि अब के पण्डित बाजेको उल्का रहेछ नि फेरि उहाँको पनि राम्रो थियो, सबैको राम्रो थियो समग्रमा।
पल्साको पनि राम्रो थियो, सबैको राम्रो थियो, तर बेस्ट चाहिँ प्रदीप खड्काकै लाग्यो।
उत्कृष्ट चाहिँ प्रदीप खड्काकै हो। अनि अलिक
होइन, आर्यन सिग्देलको पनि हो रोल अनुसार त
बबालै हो, बब्बालो बाबा
ठ्याक्कै म्याच गरेको थियो नि एउटा त्यो पण्डित बन्नलाई।
त्यो। अनि त्यो हाम्रो अब हिरोनी त को म चिन्दिनँ फेरि,
अञ्जली बराइली हो कि के हो, अञ्जना हो कि अञ्जली बराइली भन्ने के हो,
अञ्जना बराइली हो कि अञ्जली बराइली हुनुहुन्थ्यो।
एउटा चाहिँ हो, एउटा चाहिँ कोही परीक्षा लिम्बू हो कि प्रतीक्षा लिम्बू भन्ने।
यस उहाँहरूको पनि अब आएको थियो, सुहाएको थियो,
छोटो मिठो थियो सबैको रोल, धेरै पार्ट पनि थिएन है।
ठिक्कै थियो, मिठो थियो है। अनि अब त्यसमा चाहिँ लास्टमा अलिकति चाहिँ
रमाइलो लागेन
इन्डिङमा चाहिँ गएर चाहिँ अब यो हामी अहिले त हामीले अहिले ढिलै हेरिसक्यौँ, सबैले हेरिसक्नु भयो होला होइन। तपाईँहरूलाई कस्तो लाग्यो लास्टमा दुइटै ठ्याङ्ग मरेको चाहिँ?
भन्नुहुन्थेन मरेको, फेरि त्यति हिरो मर्ने चाहिँ।
होइन, दुईजना मरेको देखाएको छ होइन,
त्यो मर्दाखेरि चाहिँ एकचोटि अलि पहिला एउटा घटना भएको थियो नि, नवराज हो कि कसको, उता पश्चिम सुदूरपश्चिमतिर ढुङ्गाले हानी हानी गाउँलेले मारेको भन्ने ठ्याक्कै त्यही इन्सिडेन्ट चाहिँ दिमागमा आयो होइन।
नवराज विक हो के भन्ने होइन, पश्चिमतिर त्यस्तो टाइपले मारेको हो कि जस्तो लाग्यो होइन।
सत्य घटनामा आधारित भनेको थियो नि त्यो मुभी पनि होइन।
अनि अर्को कुरो के थियो भने मलाई ट्याक्कै मनमा छोएको कुरा चाहिँ पार्टीका कार्यकर्ताहरूले गर्ने, पार्टीका नेताहरूले गर्ने कुरोहरू चाहिँ त्यहाँ एकदम क्लियर देखाएको छ क्या।
अनि छुवाछुत जात जातीय विभेदहरू हुनु हुँदैन भन्ने
पहिला छुवाछुत जातपात त्यो भनेर मान्छे उठाए, गाउँले उठाए, क्रान्तिकारी बनाए सबैलाई, जो जोसँग जे समस्या छ त्यो उनीहरूको समस्या हामी हल गरिदिन्छौँ भन्ने एउटा मैतेको बिहा नहुने थियो होइन, म तेरो बिहा गरिदिन्छु भनेर जिम्माले, त्यसपछि अब जातीय भेदभाव अन्त्य गर्छु भनेर सबैलाई समेटे होइन, जस जसको बिहा हुँदैन थियो, जस जसलाई समस्या थियो त्यो अनुसार।
क्रान्तिकारी सबैजना लागे, अनि मैते भयो। अनि अर्को के अरे उहाँ आर्यनको गर्लफ्रेन्ड चाहिँ मैया हो, मैया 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 हो कि माया हो, उहाँलाई पनि क्रान्तिकारीमा लग्यो नि त होइन।
माया हो कि मैया हो लगे होइन। अनि लास्टमा के गर्यो भने
क्रान्तिकारीबाट उनीहरूको माग पनि, उनीहरू जिते पनि, प्रजातन्त्र पनि आयो,
जिते पनि आयो, तर प्रजातन्त्र आएपछि पनि अब के गर्ने भन्दा राजनीति गर्ने, फेरि त्यही जातीय विभेदमै अल्झाएर फेरि जातीय अड्काएर होइन त्यसैमा राजनीति गर्ने थलो बनाए।
फेरि त्यही जातीय विभेदमै, फेरि त्यसमै राजनीति। यसो कुरो बुझ्दा चाहिँ यो नेपाल यो चाहिँ वेदमा पनि नभएको, यो जातीय विभेद भन्ने कुनै शास्त्र वेदमा होइन काहीँ पनि नभएको
कहीँ पनि छैन रहेछ। त्यो फिल्म हेर्दा नि धेरै कुरा थाहा भयो होइन।
कुरालाई मान्छेले यत्तिकै एउटा पुर्खौदेखि चलन भन्दै बसाल्दै होइन त्यो चाहिँ त्यस्तो गरिरहेको रहेछन्। अनि त्यसमा चाहिँ अर्को कुरा के लाग्यो भन्दाखेरि यो जातीय विभेद चाहिँ धेरै गरेको नेताहरूले रहेछ क्या।
नेताहरूले नै गराउने रहेछन् भन्ने कुरो नि स्पष्ट भयो होइन। किनभने उनीहरूलाई जतिखेर जहाँनिरबाट भोट आउँछ त्यसको लागि राजनीति गर्ने रहेछन् भन्ने कुरो प्रष्ट भएको छ।
फाइदा हुन्छ।
अब यो सबैले बुझ्न जरुरी पनि छ।
त्यो मुभी हेरेपछि अझ त्यो कुरामा बढी क्लियरली बुझिन्छ है। अनि लास्टको चाहिँ सिन चाहिँ अलिकति नराम्रो लाग्यो। अनि त्यही हो, मुभी समग्रमा ठिकै हो।
ठिकै ठिकै
त्यस्तो रेटिङ एकदमै 10मा चाहिँ म चाहिँ मुभीलाई 5
10मा 5 होइन, म त 4 पो दिन्छु।
हो।
म त एक्टिङ मात्रै हेरेको हो होइन। अब त्यो
एक्टिङ चाहिँ बबाल हो होइन, स्टोरीहरू हेर्ने भने चाहिँ एक्टिङ गर्ने भने सबैजना कलाकारको 10मा 10 हो है होइन त।
झुरै छ।
अनि त्यो स्टोरी हेर्ने अनि त्यो सबै कुरा हेर्ने हो भने चाहिँ त्यही 4-5 एकदमै हो।
ठिकै मात्रै मिडियम छ भनौँ, त्यति नै जस्तो लागेको छ मलाई चाहिँ।
मलाई पनि त्यही 10मा
अब अर्को फिल्म हेर्न जाउँ कि भने
जस्तै कति बेला के ट्विस्ट हुन्छ भन्ने नै केही पनि नहुने कि त्यसमा, एकदम simple movie, flow simple slow फ्लोमा गइराख्ने टाइपको मुभी के।
simple बिस्तारै यस्तै भइरहेछ यस्तै भइरहेछ भने जस्तो मात्रै कि ठिकै मात्रै छ त्यो कुरामा चाहिँ।
ओ
अब ओहो अब यो पछि के हुने होला, ला अब के हुन्छ भनेर आत्तिनु पर्ने छैन।
ला भन्ने जस्तै महाजात्रा हामीले अब योभन्दा अगाडि महाजात्राको रिभ्यू पनि दिएको थियौँ होइन, त्यसमा चाहिँ महाजात्रा चाहिँ बबालै लागेको थियो, स्टोरी पनि बबाल, सबै कुरा बबाल
ला अब के हुन्छ यो पैसा कसले भेट्छ होइन, त्यस्तो टाइपको थियो नि त।
हो।
यसमा छैन, केही छैन। अब यो नर्मलै हो। अब त्यसले बिहा गर्छ कि गर्दैन, गर्दैन होला। अब त्यसले त्यस्तै साधारण कुरा मात्रै छ।
यो मुभी चल्नेमा चाहिँ अलिकति आर्यन सिग्देलको चाम अनि प्रदीप खड्का अनि पल्साको चाहिँ धेरै पछि आएको एउटा मुभी चाहिँ भएको भएर त्यो एउटा
उहाँहरूको मुभी भएर मात्रै चलेको, स्टोरी अनुसार चलेको होइन यो कुरा चाहिँ। उहाँहरूको एक्टिङ र अब अलिक समय ग्याप पछि आएको मुभी भएर अलिक चलेको।
हो। अनि साथीहरूले कुनै कसैले फर्की फर्की हेर्नु भएको छ होइन भने चाहिँ फर्की फर्की चाहिँ कस्तो छ, हेर्न जान हुन्छ कि हुँदैन, राम्रो छ भने हेर्न जान्छौँ भन्ने सोचिरहेको छौँ।
कस्तो छ फर्की फर्की पनि लेखिदिनु होला।
खासै मुभी यो नेपाली मुभीहरू हेर्न गयो अनि टाइम मात्रै वेस्ट जस्तो क्या, कति मुभीहरू त डिसपोइन्ट भएर फर्किनुपर्छ। सो के सोचेर गएको हुन्छ होइन, त्यो प्रे प्रमोसनहरू ट्रेलरहरू हेर्दा चाहिँ खतरा लाग्छ होइन।
अब एउटा हेर्नै पर्ने चाहिँ गाउँ फर्किएको बाटो,
गाउँ गएको हो कि गाउँ आएको बाटो,
गाउँ आएको बाटो कि गाउँ फर्किएको बाटो, गाउँ आएको बाटो, त्यो चाहिँ हेर्छु नै म मिरुना मगर।
दयाहाङ राईको र मेरुना मगरको होइन, मेरुना मगर नै हो। हो। अनि अर्को पनि एउटा फेरि आउँदै रहेछ नि दयाहाङकै
ए दयाहाङकै छ अर्को एउटा
ट्रेलर आज देखिरहेको थियौँ, त्यो पनि बबालै छ।
के छ भने, ओहो फ्याट्टै बिर्सेँ फेरि मैले, त्यो पनि हेर्नै पर्छ। दयाहाङकै हो, नयाँ नयाँ हो त्यो पनि होइन।
अझै त्यही मुभी हलमै हेरेको ट्रेलर है। ठिकै छ, सबै राम्रै छ, तपाईँ एकचोटि हेर्नुहोस् होइन। त्यो मुभी हेर्दा चाहिँ यो जातीय विभेदको बारेमा चाहिँ धेरै कुरा थाहा हुन्छ, अनि त्यो कुरा चाहिँ बुझ्नु, मान्छेले जातीय विभेदको बारेमा बुझ्नु धेरै जरुरी छ होइन।
हेर्नुहोस्, हेरेको मान्छेले तपाईँहरूलाई कस्तो लाग्यो? नेताको पछि नलाग्नु, मिठो मिठो पकाउनु, घरमै खानु, बुद्धि अलि राम्रो पार्नु।
अनि यो हो
त्यो नेताको पछि लागेर मेरो पार्टी हो मेरो पार्टी ऊ भन्दै नहिँड्नु, उनीहरूलाई फाइदा हुने काम भन्दा दायाँ बायाँ केही गर्दैनन् भन्ने जस्तो लाग्छ।
त्यो मैतेको बाले धुर्मिसो धुर्मिसो हो कि के भनेको अरे, धुर्मुल धुर्मिलो हो कि के भन्थ्यो नि, एउटा रक्सी खाएको थियो त्यो दिनमा, तँलाई कहाँ भेटेको भन्ने कुरा बिर्सेँ त्यो डाइलग चाहिँ।
त्यहाँ धुर्मुल धुर्मुली धुर्मुलो गर्दै बिर्सिन्छु त्यहाँदेखि भन्ने जस्तो भयो।
रमाइलो थियो एकदम। महाजात्राको चाहिँ एउटा डाइलग पनि घरमा आउँदासम्म पनि दिमागमा बसेर याद भएको थियो होइन। यसको चाहिँ खासै डाइलगहरू यादै नहुने टाइपकै छ के।
यस्तो थियो, कुन चाहिँ काँचो हो कि काँजिया हो भन्ने थियो एउटा होइन, गाँजे हो कि काँजे हो कि के थियो एउटा प्रदीप खड्काले भनिरहने।
गाँजिया गाँजिया कुन चाहिँ गाँजे,
अनि के अरे आमाको पोइ भयो भनेर उसले गर्लफ्रेन्डलाई एकदम विश्वास दिलाउँदो रहेछ।
गर्लफ्रेन्डहरूलाई साह्रै माया गर्ने, माया प्रेम चाहिँ दुई जोडीकै कडा, दुई जोडीको माया प्रेम देखियो, दुई जोडी
एक ठाउँ चाहिँ छोयो क्या अलिकति भनेको त्यो गीत होइन, जाउँ माया जाउँ भन्ने गीत चाहिँ त्यो,
कानमा छोयो। एकचोटि गाइदिनु त्यो गीत अलिकति।
जाउँ माया जाउँ न मायामा भर भो के अरे न जीवनको
जीवनको भर भयो मायामा डर भयो,
न जीवनको भर भो मायामा डर भो नौ डाँडै काटेर जाउँ भन्ने गीत। कस्तो छ यो बिर्सेँ मैले, यो चाहिँ मलाई अलिकति याद भएको यो।
साह्रै मिठो थियो यो गीत।
अनि प्रदीप खड्कालाई चाहिँ त्यहाँ एउटा आमा के उसले पालन पोषण गर्ने आमा, त्यसको त के माया लाग्छ हौ, मलाई त तिनको भन्दा यी बुढी माउको माया लाग्छ हौ, पालेर राम्रो गरिछौ भन्ने कुरा चाहिँ त्यहाँनिर टक्क छोएको थियो कि।
हो, त्यतिखेर नै मन परेको मलाई
मान्छेले पाले पनि होइन, माया जे गरे पनि आमाले दिने माया, आमाको छुट्टै माया छ, त्यो गर्लफ्रेन्डको भन्दा मलाई बढी आमाको माया छ भने कि कस्तो मिठो लागेको थियो कि, लाग्यो लाग्यो लाग्यो, दामी लागेको थियो।
माया। सही हो, सही हो, हुनुपर्ने नै त्यही हो होइन।
र ठिक छ, अब
आमासँग भनेको त जन्मेदेखिको सम्बन्ध भयो, गर्लफ्रेन्डसँग श्रीमतीसँग भनेको त पछि आएर जोडिएको सम्बन्ध भयो होइन।
बस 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 बस, यति कुरो सबैले बुझ्न जरुरी छ। र सम्बन्धमा
जरुरी छ फिल्म पनि हेरौँ, फिल्म हेरौँ। हाम्रो अब हामीलाई नराम्रो लागेको मुभी कसैलाई अति राम्रो लाग्न सक्छ, मान्छेको आफ्नो चोइस हो,
राम्रो लाग्नु नि सक्छ, यो मेरो मात्र नि, हाम्रो नितान्त विचार हो, फेरि मेरो मात्रै विचार हो होइन।
आफ्नो ओपिनियन हुन्छ होइन। ठिकै छ, ल हुन्छ त है त।
तपाईँहरू हेर्नुहोस्। अनि अब हामीले कुन फिल्म हेर्ने हो पछि भनेर तपाईँहरू पनि तयारी गर्दै गर्नु होला, हामी सँगै हलमा जानुपर्छ।
ल यो भ्लग अब हामी युट्युबमा राखेपछि हेर्नु होला है त। हस्, धन्यवाद।
नमस्ते।
सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, भन्नै पर्दैन।
त्यो त हजुरहरूलाई भन्नै पर्दैन, सब्सक्राइब गर्नु नै हुन्न, ए गर्नुहुन्छ होइन।
चिया सेलाइसक्यो यार, चिया खाऊ।
चिया लाएर चिया पनि खोर्सानी।
फेरि चिया आधी भइसकेछ मेरो। ल ठिक छ है त, ल।